नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेका 10वटा घरको सम्पूर्ण जानकारी दिनेछु। यो घरहरू ब्याङ्कले तान्न लागेको, ब्याङ्कमा 45 लाख लोन रहेको, फाइनान्सको लोन तिर्न नसकेर एकदमै गाह्रो परेको, 63 लाख, 65 लाख, 90 लाख, 1 करोड 5 लाख, 1 करोड 10 लाख, 1 करोड 25 लाखदेखि 1 करोड 50 लाख र 3 करोड 60 लाखसम्मका 10वटा घरहरू रहेको छ। तपाईँहरूलाई यो 10वटा घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईँहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईँहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूको घर जग्गाको पनि हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। अब यो आजको बिक्रीमा रहेको 1 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर जग्गाको भाउभन्दा पनि, चलेको रेटभन्दा पनि जग्गाको रेट निकै सस्तोमा बिक्रीमा रहेको छ। यो एरियामा चलेको जग्गाको भाउभन्दा लगभग 5-6 लाख नै सस्तो रहेको छ। तपाईँहरूलाई यो एउटा कच्ची सानो वाल सिस्टमको घर रहेको छ। तिनवटा रुम, एउटा टोयलेट बाथरुम रहेको छ। तुरुन्तै आएर बस्नलाई, नर्मल बस्नलाई एकदमै राम्रो रहेको छ र तपाईँहरूले यहाँ भिआइपी बङ्गला टाइपको घर बनाएर पनि बस्न सक्नुहुनेछ। पूर्व मोडा फर्केको 13 फुटे बाटोमा, एन्डिङ बाटोमा बिक्रीमा रहेको सानो चिटिक्क परेको घर यही नै हो। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 9 नजिकै रहेको घर हो। मनमाइजूको वडा नम्बर 9 को ठ्याक्कै अगाडिपट्टि रहेको घर हो। यो घर 6.5 आना क्षेत्रफलमा बनेको नर्मल वाल सिस्टमको घर रहेको छ। यो 13 फुटे बाटो रहेको छ, पिच बाटो रहेको छ, ढलको निकास भएको छ, पानीको सुविधा रहेको छ र तपाईँहरू तुरुन्तै किनेर तुरुन्तै आएर बस्न सक्नुहुनेछ र तपाईँहरूले पछि राम्रो भिआइपी बङ्गला टाइपको घर बनाएर बस्न सक्नुहुनेछ। यो वडा कार्यालय 9 रहेको छ तारकेश्वरको, हेर्न सक्नुहुन्छ। मनमाइजूको भने योभन्दा थोरै अगाडि सूर्यदर्शन टोल रहेको छ। यही सूर्यदर्शन टोलभित्र रहेको आजको बिक्रीमा रहेको घर हो अथवा जग्गा हो। जग्गाको भाउभन्दा पनि निकै सस्तोमा जग्गाको वरिपरि आएर बुझ्न सक्नुहुनेछ। वरिपरिको चलेको रेटभन्दा पनि निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ यो घर। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूलाई घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै माथि मैले सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूलाई अन्तिममा मैले एकचोटि फेरि सम्पूर्ण जानकारी दिन चाहेँ। यो घरको लोकेसन रहेको छ काठमाडौँको तारकेश्वर नगरपालिका मनमाइजूको वडा कार्यालय 9 नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 6.5 आनामा बनेको 13 फुटे बाटो पूर्व मोडा गरेको नर्मल वाल सिस्टमको घर रहेको छ। यो घरको मूल्य छैन है, घर फ्री भन्दा पनि हुन्छ। जग्गाको चलेको रेटभन्दा पनि जग्गाको भाउ निकै सस्तोमा मिलाएर दिँदै हुनुहुन्छ घरधनीले। यो जग्गाको मूल्य आनाको मात्र 35 लाख राख्नुभएको छ, होइन, 35 लाख राख्नुभएको छ। यो एरियामा 40 लाख आनाको पुगिसकेको छ, तपाईँहरूले बुझ्न सक्नुहुनेछ। जम्मा आनाको 35 लाखको भाउले बिक्री गर्दै हुनुहुन्छ। यदि तपाईँहरूलाई मनपर्छ भने सिधै मैले माथि सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते। यो आजको बिक्रीमा रहेको 2 नम्बरको घर हेरौँ। बिक्रीमा रहेको घर फाइनेन्सको लोन तिर्न एकदमै गाह्रो भएर अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। 3 आना 1 पैसामा बनेको 16 फुटे बाटोमा रहेको 2076 सालमा बनेको यो घर पुरै रङहरू लगाउनलाई पनि पैसा नभएर घरधनीले पुरै रङहरू डेकोरेसनहरू गर्नुभएको छैन। फाइनेन्सको लोन तिर्न नै एकदमै गाह्रो परेकोले, आपत नै परेकोले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। जम्मा यो घरको मूल्य 1 करोड 10 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ।
यो तपाईहरुले घरको अगाडिको भागको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ। एउटा सटर र तीनटा रुम, एउटा टोयलेट बाथरुम रहेको छ। चार कुना चिटिक्क मिलेको जग्गामा बनेको घर रहेको छ र यहाँनिर पार्किङ स्पेस बनाउन सक्नुहुनेछ भने यतातिर टोयलेट बाथरुम रहेको छ हैन। एकदमै राम्रो व्यवस्थित तरिकाले पनि बनाउन सक्नुभएको छैन। फाइनेन्सबाट लोन निकालेर यो घर बनाउनु भएको रहेछ। त्यही लोन तिर्न पनि एकदमै गाह्रो भएकोले, आपत नै परेकोले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको लोकेसन रहेको छ धुलीखेलमा रहेको घर हो। धुलीखेलको बनेपादेखि पनौती जाने बाटो नजिकै, पनौती जाने हाइवे बाटोको ठ्याक्कै अगाडिपट्टि रहेको घर हो। श्रीखण्डपुरमा रहेको घर हो। लेख्दा फेरि श्रीखण्डपुर लेख्दा रहेछन् र भन्दा फेरि खडपु भन्दा रहेछन् हैन। खडपु चोक नजिकै रहेको घर हो। तपाईको बनेपादेखि पनौती जाने हाइवे बाटोदेखि 6-7 कित्ता पछाडि रहेको घर हो। यो घर 2076 सालमा बनेको घर रहेको छ। 3 आना 1 पैसामा बनेको, उत्तर मोडा गरेको, ढलको निकास भएको छ। टोटल 4वटा रुम रहेको छ र अगाडि स्पेस रहेको छ, एउटा टोयलेट बाथरुम रहेको छ, पानीको सुविधा रहेको छ र यसको मूल्य 1 करोड 10 लाख मात्रै राख्नुभएको छ। तपाईहरुले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। यदि तपाईहरुलाई मनपर्छ भने सिधै घरधनीकै सम्पर्क नम्बर राखेको छु। यसमा कुनै एजेन्ट छैन, कोही बिचौलिया छैन। तपाईहरुले डाइरेक्ट घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। सिधै माथि घरधनीको सम्पर्क नम्बर रहेको छ। र तपाईहरुलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुले खोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यो आजको बिक्रीमा रहेको 3 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर काठमाडौँको रिङ रोड सानो भर्याङ चोकभन्दा थोरै माथि रुम्बा चोक नजिकै रहेको घर हो। लगभग 4 आना क्षेत्रफलमा बनेको, 3 आना 3 पैसा 3 दाममा बनेको 3.5 तलाको घर रहेको छ। यो घरमा टोटल 7वटा रुम, 4वटा टोयलेट बाथरुम रहेको छ। ठुला ठुला साइजका रुमहरू रहेको छ। लगभग दुईटा रुम बराबरको एउटै रुम रहेको छ। माथितिर राम्रो खाले सोलर रहेको छ र तल एउटा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। वरिपरि तिनै साइडमा खुल्ला रहेको छ। एकदमै रुमहरू उज्यालो उज्यालो रहेको छ। प्रत्येक रुममा लगभग दुईटा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। पश्चिम मोडा गरेको, बेलुकासम्म घाम लाग्ने ठाउँमा र पूर्वदेखि पनि बिहानै घाम लाग्छ, उता छेक्ने ठाउँ छैन। येल्लो गुम्बा नजिकै रहेको घर हो। यो घरको लोकेसन रहेको छ काठमाडौँको रिङ रोड सानो भर्याङ नजिकै रुम्बा चोकको ठ्याक्कै अगाडि येल्लो गुम्बा नजिकै रहेको घर हो। लगभग 4 आना क्षेत्रफलमा बनेको, 3 आना 3 पैसा 3 दाममा बनेको यो 3.5 तलाको घर रहेको छ। यसमा एउटा गाडी पार्किङ र चारवटा पाँचवटा बाइक पार्किङ स्पेस रहेको छ। पश्चिम मोडा गरेको 13 फुटे बाटोमा रहेको, ढलको निकास भएको, बाटो पिच भएको आजको बिक्रीमा रहेको घर यही नै हो। घरधनीले बताए अनुसार यो घरको मूल्य 3 करोड राख्नु भएको छ। तपाईहरुले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार तपाईहरुलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पर्यो भने सिधै माथि मैले घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। र तपाईहरुलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईहरुले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यो आजको बिक्रीमा रहेको 4 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर ललितपुर इमाडोलमा रहेको घर हो। 3 आनामा बनेको 2.5 तले ब्रान्ड न्यू घर रहेको छ। पूर्व मोडा गरेको 18 फुटे बाटोमा रहेको सुन्दर घर रहेको छ। तपाईहरुले यो घरको अगाडिको सुन्दर भागको दृश्य हेर्न सक्नुहुनेछ। एकदमै राम्रो घर रहेको छ। यो 18 फुटे बाटो अगाडि रहेको छ भने मेन ठुलो बाटोदेखि जम्मा एक कित्ता भित्र 18 फुटे बाटोमा रहेको घर हो। गाडीको रुटको गाडीहरू हिँड्ने बाटोदेखि जम्मा एक कित्ता भित्र रहेको घर हो।
मजाले एउटा ठुलो गाडी पार्किङ र एउटा सानो ट्याक्सी पार्किङ गर्न सक्नुहुनेछ। दुईटा गाडी पार्किङ स्पेस रहेको छ है यो घरमा र एउटा गाडी पार्किङ र तिन चारवटा बाइक पार्किङ स्पेस रहेको छ। यो माथिको सिलिङको भागको दृश्य पनि एकदमै सुन्दर रहेको छ यो घरमा। यो घर 3 आना क्षेत्रफलमा बनेको घर रहेको छ। टोटल 9वटा रुम रहेको छ, 3टा बाथरुम रहेको छ र दुईटा गाडी पार्किङ रहेको छ र एउटा गाडी पार्किङ र तिनवटा चारवटा बाइक पार्किङ स्पेस रहेको छ। एकदमै यो फल सिलिङको दृश्य पनि हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर राम्रो डिजाइन, राम्रो डेकोरेसन गरेर बनाएको घर हो। एकदमै मजबुत घर रहेको छ। नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। यो घरको लोकेसन रहेको छ ललितपुर इमाडोलमा रहेको घर हो। ललितपुर कृष्ण मन्दिरभन्दा थोरै अगाडि पवन प्राकृति स्कुल नजिकै रहेको घर हो। मेन ठुलो हाइवे बाटोदेखि, रुटको गाडी हिँड्ने बाटोदेखि, माइक्रो हिँड्ने बाटोदेखि जम्मा एक कित्ताभित्र 18 फुटे बाटोमा रहेको घर हो। पवन प्राकृति स्कुल देखिसक्नुभयो तपाईँहरूले होइन? ठ्याक्कै बिक्रीमा रहेको 2.5 तलाको सुन्दर घर यही हो। घरधनीले बताए अनुसार घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य रहेको छ 2 करोड 30 लाख रहेको छ। तपाईँहरूले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र अन्तिममा यो घरको सरर जानकारी दिन चाहे तपाईँहरूलाई। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला इमाडोलमा रहेको घर हो। कृष्ण मन्दिरभन्दा थोरै अगाडि पवन प्राकृति स्कुल नजिकै रहेको घर हो। मेन ठुलो बाटोदेखि, टिकाथली जाने मेन ठुलो बाटोदेखि एक कित्ताभित्र 18 फुटे बाटोमा पूर्व मोडा गरेको 3 आनामा बनेको 2.5 तलाको नयाँ घर रहेको छ। यो घरमा टोटल 9वटा रुम, 3टा टोयलेट बाथरुम रहेको छ र दुईटा गाडी पार्किङ स्पेस रहेको छ। र यसको मूल्य घरधनीले बताए अनुसार 2 करोड 30 लाख राख्नुभएको छ। तपाईँहरूले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो घरको लागि सिधै माथि मैले घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। यो घर भर्खरै फिनिसिङ हुँदै गरेको घर हो है, एकदमै नयाँ घर रहेको छ, ब्रान्ड न्यू घर रहेको छ। छिटोभन्दा छिटो सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। माथि मैले सिधै घरधनीको सम्पर्क नम्बर राखेको छु।
आजको बिक्रीमा रहेको 5 नम्बरको घर हेरौँ।
यो बिक्रीमा रहेको घर घरधनीलाई पैसाको समस्याले एकदमै अर्जेन्ट छिटो एकदमै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जम्मा 63 लाखमा यो घर बिक्री गर्दै हुनुहुन्छ। यो घर वाल सिस्टमको रहेको छ। 3टा रुम र एउटा टोयलेट बाथरुम रहेको छ। एकदमै राम्रो चिटिक्क मिलेको सानो घर रहेको छ। नर्मल परिवारलाई बस्न मिल्ने खाले रुमहरू रहेको छ। भित्र एकैछिनमा पनि देखाइदिनेछु तपाईँहरूलाई। यो चार कुना चिटिक्क मिलेको रुमाल आकारको जग्गामा बनेको घर रहेको छ। तपाईँहरूले यो हेर्न सक्नुहुनेछ। यो घरको नक्सा रहेको छ। यस्तो खाले 108 नम्बर कित्ता रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। एकदमै राम्रो जग्गामा बनेको घर रहेको छ। यो घरको भित्रपट्टि रुमहरूको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले यो किचन रुम रहेको छ। ठुलो साइजको रुमहरू रहेको छ। यतापट्टि अर्को रुम रहेको छ। यो घरमा 3टा रुम र एउटा टोयलेट बाथरुम रहेको छ। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला इमाडोलमा रहेको घर हो। इमाडोलको कृष्ण मन्दिरभन्दा थोरै अगाडि बोझे पोखरीमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 2.5 आना रहेको छ। 2.5 आनामा बनेको 3टा रुम र एउटा टोयलेट बाथरुम रहेको छ र अगाडि धेरै ठाउँ खाली रहेको छ। बाइक पार्किङ स्पेस रहेको छ। यो हेर्न सक्नुहुनेछ। एकदमै ठुला ठुला रुमका साइजहरू रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। दुईटा बेड रहेर पनि यतापट्टि दराज अटेर पनि यति धेरै ठाउँ खाली रहेको छ। हेर्न सक्नुहुनेछ। एकदमै ठुला ठुला साइजका रुमहरू रहेको छ। नर्मल परिवारको लागि बस्नलाई एकदमै राम्रो सानो चिटिक्कको घर रहेको छ। तपाईँहरूसँग कम बजेट छ, थोरै लगानीमा काठमाडौँ ललितपुरमा घर किनेर बस्न चाहनुहुन्छ भने तपाईँहरूका लागि एकदमै राम्रो घर रहेको छ। जम्मा 63 लाखमा बिक्रीमा रहेको घर हो। तपाईँहरूलाई यो घर पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै घरको लागि मैले माथि सम्पर्क नम्बर राखिदिएको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहुनेछ।
र यो घरको अन्तिममा फेरि एकचोटि सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला इमाडोलमा रहेको घर हो। कृष्ण मन्दिरभन्दा थोरै अगाडि बोजे पोखरी नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 2.5 आना रहेको छ र यसमा बाटो 4 फुटे गोरेटो बाटो रहेको छ। पूर्व मोडा गरेको घर रहेको छ। टोटल 3टा रुम रहेको छ। वाल सिस्टमको कच्ची घर रहेको छ। एउटा बाथरुम रहेको छ। यो घरको मूल्य जम्मा 63 लाख रहेको छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। एकदमै सस्तो घर रहेको छ। छिटोभन्दा छिटो माथि दिएको सम्पर्क नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। तपाईँहरूलाई घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
आजको बिक्रीमा रहेको 6 नम्बरको घर हेरौँ।
यो बिक्रीमा रहेको घर काठमाडौँको कलङ्की चोक नजिकै कलङ्की चोकभन्दा भित्र रहेको घर हो। घरधनीलाई पैसाको एकदमै समस्या परेको हुँदा, आपत नै परेको हुँदा चलेको रेटभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो एरियामा आनाको लगभग तपाईँको 60 देखि 70 लाख चलिसकेको छ र घरधनीलाई पैसाको एकदमै समस्या परेको हुँदा अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो 10 फुटे पिच बाटो रहेको छ, ढलको सुविधा रहेको छ, ढलको निकास भइसकेको छ र खानेपानीको पाइप पनि जडान गरिसकेको छ। यो जग्गा 1.75 आना जग्गामा दुईटा रुम भएको नर्मल कच्ची घर रहेको छ। जस्ताको नर्मल कच्ची घर रहेको छ। तपाईँहरूले यो घरलाई अलिअलि मर्मत गरेर पनि बस्न सक्नुहुनेछ। यो घरमा अहिले आफै घरधनी बस्नुहुन्छ, त्यो भएर एकदमै राम्रो। तपाईँहरूसँग कम बजेट छ र काठमाडौँ रिङ रोडभित्र कलङ्की नजिकै घर खोजिरहनु भएको छ भने तपाईँहरूलाई एकदमै राम्रो घर सस्तो बजेटमा रहेको छ। जम्मा यो घरको मूल्य 1 करोड 5 लाख मात्रै रहेको छ र यो जग्गाको भाउ नै यो एरियामा 60 देखि 70 लाख आनाको चलिसकेको छ। त्यो भएर जग्गाको भाउभन्दा पनि निकै सस्तोमा बिक्रीमा रहेको जग्गा घर हो। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कलङ्की चोक नजिकै, कलङ्कीको नेपाल नेसनल हस्पिटलभन्दा थोरै माथि हाइटमा रहेको घर हो। यो घर 1.75 आना क्षेत्रफलमा बनेको छ भने पश्चिम दक्षिण मोडा गरेको घर रहेको छ, जग्गा रहेको छ र यसमा अगाडिको मोडा 30 फुट रहेको छ भने चौडाइ तपाईहरूको 20 फुट रहेको छ, 20 बाई 30 को रहेको छ। एकदमै मोबाइल आकारको राम्रो चार कुना चिटिक्क मिलेको जग्गा रहेको छ। 1.75 आना जग्गामा बनेको हो। घर धनीलाई पैसाको एकदमै समस्या परेको हुँदा, आपत नै परेको हुँदा एकदमै सस्तोमा छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य जम्मा 1 करोड 5 लाख मात्रैमा बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र यो घरको अन्तिममा सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कलङ्की, कलङ्की चोकभन्दा थोरै भित्र, रिङ रोडभन्दा थोरै भित्र रहेको घर हो। यो घर बनेको क्षेत्रफल 1.75 आना जग्गामा बनेको, टोटल दुईटा रुम एउटा बाथरुम रहेको छ। यो घरमा पश्चिम दक्षिण मोडा गरेको घर रहेको छ। 10 फुटे ढलान पिच बाटोमा रहेको, ढलको निकास भएको, पानीको धारा जोडिसकेको, सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो बिक्रीमा रहेको घर हो। तपाईहरूलाई यो घर मनपर्छ भने सिधै मैले घरको लागि भनेर माथि घरको लागि सम्पर्क नम्बर राखिदिएको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
यो आजको बिक्रीमा रहेको 7 नम्बरको घर हेरौँ।
यो बिक्रीमा रहेको घर भक्तपुरमा रहेको घर हो। 45 लाख ब्याङ्कको ऋण तिर्न एकदमै गाह्रो भएर ब्याङ्कले तान्न लागेको, लिलाम हुन लागेको घर रहेको छ। तपाईहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यो घर 2.5 तलाको घर रहेको छ। 13 फुटे बाटोमा रहेको, पूर्व दक्षिण मोडा गरेको घर रहेको छ। बिहानदेखि बेलुकासम्म घाम लाग्छ यो घरमा। सुन्दर गेट हेर्न सक्नुहुनेछ। यो घरको यहाँभित्र एउटा गाडी पार्किङ स्पेस रहेको छ भने दुईटा तिनवटा बाइक पार्किङ स्पेस रहेको छ र यो घरमा राम्रो खाले बाथरुम, टोयलेट बाथरुम रहेको छ, राम्रो खाले रुमहरू रहेको छ। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खाले टाइल युज गरिएको छ।
हेर्न सक्नुहुनेछ। व्यवस्थित तरिकाले आफै बस्नको लागि बनाएको घर थियो, तर ब्याङ्कको लोन तिर्न नसकेर एकदमै गाह्रो भएर अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। अर्थात् ब्याङ्कको लोन तिर्न नसकेर ब्याङ्कले तान्न लागेको घर भन्दा पनि हुन्छ हैन। त्यो भएर तपाईहरुले यो घर एकदमै राम्रो सस्तोमा रहेको छ, निकै सस्तोमा रहेको छ। यो घरको लोकेसन रहेको छ भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका। यो नगरकोट जाने हाइवे बाटो नजिकै रहेको घर हो। घुमाउने चोक सुविधा नगरमा रहेको घर हो। कमल विनायक चोकभन्दा माथि नगरकोट जाने आर्मी ब्यारेकको थोरै अगाडि घुमाउने चोक नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 2.5 आनामा बनेको घर रहेको छ। पूर्व दक्षिण मोडा गरेको घर रहेको छ। 13 फुटे बाटोमा 2.5 तलाको घर रहेको छ। यो घरमा टोटल 6वटा रुम, 2टा टोयलेट बाथरुम रहेको छ। पानीको सुविधा रहेको छ। यो घर बनेको 2075 सालमा बनेको घर रहेको छ। नेपाल सरकारको मापदण्ड, भूकम्प मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। एकदमै राम्रो व्यवस्थित तरिकाले आफै बनाएको घर हो। लोनको समस्याले ब्याङ्कको लोन तिर्न नसकेर एकदमै बाध्यताले अर्जेन्ट बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य पहिला मैले 1 करोड 30 लाखमा राखिदिएको थिएँ भने अहिले घटाएर 1 करोड 25 लाखमा बिक्री गर्दै हुनुहुन्छ। तपाईहरुलाई सम्पूर्ण जानकारी राखिसकेको छु। यदि मन पर्यो भने सिधै मैले माथि घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र अन्तिममा फेरि एकचोटि सम्पूर्ण जानकारी दिन चाहे, यो घरको लोकेसन रहेको छ भक्तपुर जिल्ला चाँगुनारायण नगरपालिका घुमाउने चोक नजिकै सुविधा नगरमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 2.5 आना रहेको छ। पूर्व दक्षिण मोडा गरेको घर रहेको छ। 13 फुटे बाटोमा रहेको घर हो। यो घर 2.5 तलाको रहेको छ। टोटल 6वटा रुम, 2टा टोयलेट बाथरुम रहेको छ। एउटा गाडी पार्किङ र 3टा 4वटा बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। यो घरको मूल्य ब्याङ्कले तान्न लागेको हुँदा लोनको समस्याले एकदमै सस्तो जम्मा 1 करोड 25 लाख राख्नुभएको छ। तपाईहरुले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र यो घर बनेको 2075 सालमा बनेको हो। तपाईहरुलाई सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पर्यो होला। सिधै घरधनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
यो आजको बिक्रीमा रहेको 8 नम्बरको घर हेरौँ।
यो बिक्रीमा रहेको घर काठमाडौँको महानगरपालिका 16 मा रहेको घर हो। वनस्थली चोक नजिकै खरीबोटमा रहेको घर हो। 3 आना 1 पैसामा बनेको एकदमै सुन्दर घर, नयाँ घर, भर्खरै फिनिसिङ भएको घर हो। 3.5 तलाको घर रहेको छ। यो तपाईहरुले अगाडिको भागको सुन्दर दृश्य देखाइसकेको छु। अब तपाईहरुले यो तल गाडी पार्किङ स्पेस रहेको छ, एउटा मजाले गाडी पार्किङ रहेको छ भने यो माथिको साइडको सुन्दर डेकोरेसनको दृश्य हेरिहाल्नुभयो भने यतापट्टि मजाले तिनटा चारवटा बाइक पार्किङ गर्न सक्नुहुनेछ है त। तपाईहरुले यहाँनिर मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ तिनटा चारवटा हैन। यस्तो खाले दृश्य रहेको छ। र यो घरमा टोटल 8वटा रुम, 3टा बाथरुम रहेको छ। यो घरको माथिको फल सिलिङको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। एकदमै राम्रो डेकोरेसन रहेको छ, हेर्न सक्नुहुनेछ। भिआइपी बङ्गला टाइपको घर रहेको छ। यो भिआइपी बङ्गला टाइपको घर रहेको छ। तपाईहरुले यो लुक्स हेर्न सक्नुहुनेछ हैन। यो घरको प्रत्येक बेडरुममा बेड र दराज अट्याच नै रहेको छ है, फिक्स नै रहेको छ। एसीको सुविधा रहेको छ, सम्पूर्ण सुविधा, सम्पूर्ण फेसिलिटी रहेको छ यो घरमा।
एकदमै बङ्गला टाइपको घर रहेको छ। यो घरको लोकेसन रहेको छ काठमाडौँ महानगरपालिका 16 वनस्थली चोक नजिकै खरीबोटमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 3 आना 1 पैसामा बनेको 3.5 तलाको नयाँ घर रहेको छ। भर्खरै फिनिसिङ भएको छ। 13 फुटे बाटोमा रहेको घर हो। एउटा गाडी पार्किङ र तिनवटा चारवटा बाइक पार्किङ स्पेस रहेको छ। टोटल 8वटा रुम, तिनवटा बाथरुम रहेको छ। यो घरदेखि छतदेखि रातिको एकदमै राम्रो सिन देखिन्छ। काठमाडौँ भक्तपुरको मजाले सिन देख्न सक्नुहुनेछ। एकदमै राम्रो लोकेसनमा रहेको घर हो। यो घरको मूल्य घरधनीले बताए अनुसार 3 करोड 60 लाख राख्नुभएको छ। तपाईँहरूले छिट्टो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र तपाईँहरूलाई यो घर मन पर्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। यो आजको बिक्रीमा रहेको 9 नम्बरको घर हेरौँ।
यो बिक्रीमा रहेको घर काठमाडौँको तारकेश्वर नगरपालिका लोलाङ हाइटमा रहेको घर हो। 4.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर रहेको छ। यो घर जग्गाको भाउमा घरधनीले बिक्री गर्दै हुनुहुन्छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो परेकोले जग्गाको मूल्यमै बिक्री गर्दै हुनुहुन्छ। यो घर किन्दा जग्गाको मूल्य तिरेर घर फ्रीमा पाउनुहुनेछ भन्दा पनि हुन्छ। यो एरियामा चलेको जग्गाको रेट आनाको 32देखि 35 लाखसम्म चलिसकेको छ र यो घरको मूल्य जम्मा 1 करोड 50 लाख मात्रै रहेको छ। 4.5 आनामा बनेको यो घर रहेको छ। यसमा बाटो 10 फुटे ढलान बाटो, पिच बाटो रहेको छ। ढलको निकास भएको छ। उत्तर मोडा गरेको घर रहेको छ। 2.5 तलाको घर रहेको छ। टोटल 8वटा रुम रहेको छ। तिनवटा टोयलेट बाथरुम रहेको छ यो घरमा। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 4मा रहेको घर हो। यो लोलाङ हाइट, गोलढुङ्गा लोलाङ हाइटमा रहेको घर हो। यो घरमा आउनको लागि काठमाडौँको नयाँ बस पार्क, नेपाल टार, शेषमती हुँदै सानो पुलभन्दा थोरै माथितिर गणेश मन्दिर रहेको छ। त्यहाँभन्दा थोरै माथितिर उज्यालो बस्ती रहेको छ। उज्यालो बस्तीमा रहेको आजको बिक्रीमा रहेको घर हो। यो घरको मूल्य घरधनीले बताए अनुसार जम्मा 1 करोड 50 लाख राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। अन्तिममा तपाईँहरूलाई फेरि एकचोटि यो घरको बारेमा सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका गोलढुङ्गा 4मा रहेको घर हो। लोलाङ हाइट उज्यालो बस्तीमा रहेको घर हो। यो घरमा आउनको लागि काठमाडौँको नयाँ बस पार्क, नेपाल टार, शेषमती पुल हुँदै थोरै माथितिर सानो पुल, थोरै माथितिर गणेश मन्दिर र थोरै माथितिर उज्यालो बस्ती रहेको छ। आजको बिक्रीमा रहेको घर उज्यालो बस्तीमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 4.5 आनामा बनेको 2.5 तलाको घर रहेको छ। 10 फुटे बाटोमा रहेको उत्तर मोडा गरेको घर रहेको छ। टोटल 8वटा रुम, तिनवटा टोयलेट बाथरुम रहेको छ यो घरमा। घरधनीले बताए अनुसार यो घरको मूल्य पैसाको एकदमै समस्या परेको हुँदा अर्जेन्ट छिटो सस्तोमा जग्गाको भाउमै बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य 1 करोड 50 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यो आजको बिक्रीमा रहेको 10 नम्बरको घर हेरौँ। यो बिक्रीमा रहेको घर जम्मा 65 लाखको घर रहेको छ। एकदमै राम्रो घर रहेको छ। चारवटा रुम रहेको छ। यो पिल्लरवाला घर रहेको छ। एक वर्ष मात्रै भयो यो घर बनाएको। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। 12 फुटे ढलान बाटोमा रहेको, हाइवे बाटोदेखि जम्मा 4 कित्ताभित्र रहेको यो बिक्रीमा रहेको घरको साइडको भाग हेर्न सक्नुहुनेछ।
एकदमै सुन्दर रहेको छ। यही नै हो आजको बिक्रीमा रहेको घर। यो अगाडिको गेट रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले गेट रहेको छ र अब यो साइडको दृश्य पनि हेर्न सक्नुहुनेछ तपाईहरुले। वरिपरि घेरिएको छ, बाउन्ड्री लगाइएको छ। यस्तो खाले पछाडिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ पछाडितिरको भागको दृश्य। यो यताको साइडको भागको दृश्य यस्तो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यो बाटो रहेको छ, 12 फुटे ढलान बाटो रहेको छ, यो हेर्न सक्नुहुनेछ। सम्म फाँटमा आजको बिक्रीमा रहेको घर यही नै हो। यो गेट रहेको छ भने अब यहाँनिर एउटा सानो गाडी पार्किङ र 5-6 वटा बाइक पार्किङ स्पेस रहेको छ उताको साइडमा गरेर हेर्न सक्नुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राख्दैछु तपाईहरुलाई। यतापट्टि झ्याल रहेको छ, हेर्न सक्नुहुनेछ। यस्तो खाले दृश्य हेर्न सक्नुहुनेछ र यतापट्टि भागमा पनि यति ठाउँ खाली रहेको छ, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुनेछ। अब तपाईहरुलाई यसै गरी भित्र रुमको पनि दृश्य देखाउने नै छु। यहाँदेखि माथि जाने हो भने अब यो भित्र रुमको दृश्य हेर्न सक्नुहुनेछ। सुन्दर रुम रहेको छ है, ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुनेछ। यो सोफा रुम रहेको छ, यसमा झ्याल रहेको छ। झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले रुम रहेको छ र यसै गरी यतापट्टि अर्को रुम रहेको छ। अर्को रुमको दृश्य पनि हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ, सुन्दर रुम रहेको छ, हेर्न सक्नुहुनेछ। यसमा दुवैपट्टि झ्याल रहेको छ। दुवैपट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यो घरको लोकेसन रहेको छ हेटौडामा रहेको घर हो है। यो हेटौडाको पदम पोखरीमा रहेको घर हो। हेटौडाको पदम पोखरी सिगडेरी 13 मा रहेको घर हो। 7.25 धुरमा बनेको घर रहेको छ। एक तलाको पिल्लरवाला घर रहेको छ। चारवटा रुम, एउटा बाथरुम र एउटा सानो गाडी पार्किङ र 6-7 वटा बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। यो घरको मूल्य जम्मा 65 लाख मात्रै रहेको छ। घरधनीलाई लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको लागि माथि मैले डाइरेक्ट घरधनीको नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला।
आजका बिक्रीमा रहेका 10 वटा घरको सम्पूर्ण जानकारी राखिसकेको छु। तपाईहरुलाई कुन चाहिँ घर मन पर्यो तल कमेन्टमा लेख्नुहोला र तपाईहरुलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला र तपाईहरुलाई जुन चाहिँ घर मन पर्यो त्यसैको सिधै माथि घरको लागि घरधनीको सम्पर्क नम्बर राखेको थिएँ, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। अन्तिममा एउटा सानो लाइक गर्नुहोला र सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोडिनुहोला। धन्यवाद।